गत भाद्र 13 गते बिहिबार पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका 5 स्थित प्राङवुङको डाँडागाउँ टोलमा ग्रेनेड विस्फोट भएको थियो।
यो 3 बजेको टाइम हो होइन। अनि के भएछ भन्दाखेरि फुलबारीमा थिएछ, नानीहरू खेल्दै गएछ। खेल्दै जाँदा चाहिँ त्यो जन्तु पाएछ। भेटेपछि चाहिँ यसलाई के गरौँ, फुटौँ भनेर चाहिँ हतियार निकालेछ।
ए
अनि एकजनाले पिटेछ, दुईजना चाहिँ ढुङ्गा खोज्नु गएछ। अनि ढुङ्गा लिएर आउँदै थिएछ, हतियारले कुटेर ब्लास्ट भएछ। ब्लास्ट हुँदा दुईजना चाहिँ ती भयो। अनि दुईजना चाहिँ एकजना चाहिँ उकालो भागेछ, एकजना घरतिर भागेछ।
हजुर।
अनि त्यस्तो भयो। अनि त्यहाँदेखि ब्लास्ट हुँदा गाउँको सबै भएर सबै भेला हुँदाखेरि त्यस्तो भइरहेको थियो।
बिहिबार अन्दाजी दिनको 3 बजेतिर अचानक ठूलो आवाज आएपछि उक्त स्थानमा गएर हेर्दा 4 जना बालबालिका घाइते अवस्थामा थिए। उक्त विस्फोटमा परि स्थानीय दिलिप साँवाका 11 वर्षीय छोरा दिप्सन साँवा र 2.5 वर्षीय छोरी प्रिन्सा साँवाको दुखद निधन भएको छ। 2.5 वर्षीय प्रिन्सा साँवाको उपचारको लागि झापाको बि.एन.सी. तर्फ लाने क्रममा इलाम पुर्याउँदै गर्दा बाटोमै राति 10 बजे मृत्यु भएको थियो भने दिप्सनको बि.एन.सी. अस्पताल झापा पुर्याउँदा राति 1 बजे मृत्यु भएको थियो। माओवादी कार्यकर्ता आइतराज केरुङ आईबीको घरमा बस्दै आएका ज्ञानबहादुर राईका 10 वर्षीय छोरा पवन र दिलिप साँवाका छोराछोरी घाइते भएका थिए। दिलीपका छिमेकी 11 वर्षीय पवन राई र 7 वर्षीय दिप्सन राई गम्भीर घाइते भएका थिए। दिनको 3 बजेतिर ठूलो आवाजमा विस्फोट भएको थियो। विस्फोट भए लगत्तै गएर हेर्दा बालबालिका घाइते अवस्थामा भेटिएका स्थानीयले बताएका छन्। तीमध्ये पवन राईका अनुसार खेलिरहेका अवस्थामा डल्लो आकारमा भेटिएको सामग्री पड्किएको थियो। उक्त बम विस्फोटमा परि घाइते बालकहरूको काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा बुधबारबाट उपचार सुरु भएको छ। उक्त बम विस्फोटमा परि घाइते बालकहरू 11 वर्षीय पवन राई र 7 वर्षीय दिप्सन राईको काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा बुधबारबाट उपचार सुरु भएको छ। पीडित परिवारको आर्थिक अवस्था कमजोर रहेकाले उपचारको लागि पर्याप्त खर्च गर्न नसक्दा घाइतेहरूलाई पूर्वकै अस्पतालमा उपचार गराइएको थियो। आर्थिक अभाव हुँदाहुँदै चिकित्सकले काठमाडौँमा उपचार गर्नु भनेपछि आफूहरू विभिन्न व्यक्ति, पालिका र संस्थाको सहयोगमा यहाँसम्म उपचारको लागि आएको र अहिले अस्पतालको बिलहरू तिर्न समस्या भइरहेको घाइतेमध्ये दिप्सनका बुबा दीपक राईले बताउनुभयो।
पहिला चाहिँ अब त्यही साथीहरूको सरसहयोग थियो। अहिले चाहिँ फेरि अब पालिकाले गर्ने सहयोग गर्छु, उपचार गर चाहिँ भन्नुभएको छ।
ए, तपाईँहरू चाहिँ अनि कसरी आउनुभयो? पैसा तपाईँहरूसँग थियो कि थिएन? के छ तपाईँहरूको?
पैसा थिएन, पैसा नहुँदाखेरि आम्दा के अरे के भन्छ
जस्तै तपाईँहरूको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था छैन अब हाम्रो
के गर्नुहुन्छ घरमा चाहिँ तपाईँहरू? पाँचथर समाजका अध्यक्ष होमकुमार लावती र फालेलुङ समाज काठमाडौँका अध्यक्ष सन्दीप राई सहितका टोलीले अस्पतालमा बिरामीहरूको अवस्था अवलोकन, सहयोग र अस्पताल प्रशासनसँग कुरा गरेका थिए। यो द्वन्द्वकालको गम्भीर विषय भएकाले मृतक परिवारलाई क्षतिपूर्ति तथा घाइतेहरूलाई उपचारको लागि सरकारसँग अनुरोध गर्ने र बम विस्फोटबाट मृतक परिवार र घाइतेहरूको उपचारका लागि पाँचथर फालेलुङ बम विस्फोट पीडित सहयोग अभियान सुरु भएको छ। यहाँहरू सम्पूर्णमा सक्दो सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। आउनुहोस्, घाइते दिप्सनका बुबा दीपक राईसँग गरिएको कुराकानी अबको पालोमा। दीपक राई, ए तपाईँको फालेलुङ कति नम्बर थिए?
हजुर, फालेलुङ 5।
फालेलुङ 5।
हजुर।
अब हिजो अस्ति एउटा दुःखद घटना घट्यो, 4जना बच्चा, नाबालक बच्चाहरू खेल्दै गरेको अवस्थामा चाहिँ एउटा विस्फोटक पदार्थ अर्थात् त्यहाँ ग्रेनेड के भनिएको छ, त्यो विस्फोटनपछि चाहिँ 2जनाको निधन भयो र 2जना चाहिँ अहिले उपचाररत अवस्थामा हुनुहुन्छ होइन। 2जना अहिले चाहिँ तपाईँ यो किर्तिपुर अस्पतालमा लिएर आउनु भएको छ। त्यो घटना कसरी घट्यो, त्यो दिन के के भयो, कतिखेरको समय हो, एकचोटि तपाईँले थाहा पाए अनुसारको सबै बताइदिनुहोस् न त।
यो 3 बजीको टाइम हो होइन। अनि के भएछ भन्दाखेरि फुलबारीमा थिएछ, नानीहरू खेल्दै गएछ। खेल्दै जाँदा चाहिँ त्यो जन्तु पाएछ। भेटेपछि चाहिँ यसलाई के गरौँ, फुटौँ भनेर चाहिँ हतियार निकालेछ।
ए
अनि एकजनाले पिटेछ, दुईजना चाहिँ ढुङ्गा खोज्नु गएछ। अनि ढुङ्गा लिएर आउँदै थिएछ, हतियारले कुटेर ब्लास्ट भएछ। ब्लास्ट हुँदा दुईजना चाहिँ ती भयो। अनि दुईजना चाहिँ, एकजना चाहिँ उकालो भागेछ, एकजना घरतिर भागेछ।
हजुर।
अनि त्यस्तो भयो। अनि त्यहाँदेखि ब्लास्ट हुँदा गाउँको सबै भएर सबै भेला हुँदाखेरि त्यस्तो भइरहेको थियो।
ए अनि त्यो जुन समाएर बसेको थियो दुईजना, त्यो अहिले जो जो निधन भयो नि दुईजना, त्यो समाएर बस्नेहरू नै हो कि त्यो भाग्नेहरू चाहिँ?
होइन, भाग्नेहरू यिनीहरू, मृत्यु हुनेहरू चाहिँ समाएर ठट्टाउनेहरू,
समाएर बस्नेहरू चाहिँ। ए भनेपछि जस्तै अहिले भाग्नेहरू चाहिँ सामान्य मात्रै घाइते भयो दुईजना है?
सामान्य मात्रै घाइते।
ए भनेपछि त अहिले त्यो घाइते मध्येमा तपाईँको चाहिँ छोरा कि छोरी?
छोरा
छोरा कति वर्षको?
7 वर्षको
ए के नाम छोराको? दिप्सन राई।
दिप्सन राई,
कति वर्षको?
7 वर्षको।
7 वर्षको।
हजुर।
अनि अर्को
अर्को 11 वर्षको
11 वर्षको। अर्को बाबुको नाम चाहिँ? पवन राई।
पवन राई हो।
तपाईँ
पवन राई
हजुर।
घरभित्रको हो,
दाजुभाइ नै हो।
दाजुभाइ।
दाजुभाइको छोराहरू। तपाईँ कुन भाइ?
दाजु म कान्छा जेठा, म एकै भाइ हो। हाम्रो बाजेहरू चाहिँ दुई उनीहरू हो।
एउटा चाहिँ तपाईँको आफ्नै छोरो, अनि दिप्सन चाहिँ, अनि अर्को चाहिँ
एउटा हजुर, अर्को चाहिँ दाजुको छोरा हो, दाजु पर्नेको।
तपाईँको दाजुको छोरा।
हजुर, दाजुभाइ नै हो हामी।
ए अनि कति दिन भयो यहाँ तपाईँ अहिले हस्पिटलमा ल्याउनु भएको चाहिँ?
यहाँको 2 दिन भयो।
2 दिन भयो।
हजुर।
ए कस्तो भइरहेछ अहिले उपचार?
उपचार राम्रै हुँदैछ। अस्तिभन्दा चाहिँ धेरै घाउहरू पनि सुकिसकेको
हजुर,
छ। अब जाति हुँदैछ, हुन्छ कि भन्ने आश चाहिँ लागिरहेछ।
जाति हुँदैछ। ए
त्यो विस्फोटक पदार्थ चाहिँ के रहेछ तपाईँहरूले त्यहाँ हेर्नुभयो?
त्यो विस्फोटक पदार्थ त हेऱ्यो पनि, अब दुईवटा चाहिँ सेनाहरूले ल्याएर ब्लास्ट गर्यो। अनि त्यहाँदेखि त्यतिखेर यो चिज रहेछ भनेर चाहिँ देखियो।
त्यो धेरैवटा रहेछ त्यहाँ।
तिनवटा जम्मा थिएछ, दुईवटा सेनाले उयो गर्यो,
अनि विस्फोट भएको चाहिँ एउटा मात्रै?
एउटै मात्रै।
कहाँ भेटायो
एउटै मात्रै।
हजुर।
नानीहरूले?
नानीहरूले त्यही फुलबारीमा थिएछ, त्यसरी गाडेको थियो।
फुलबारीमा खेल्ने क्रममा चाहिँ भेटियो, के रहेछ भनेर खेलाउन खोज्दाखेरि चाहिँ पड्क्यो होइन?
हजुर।
वास्तवमा चाहिँ
के रहेछ
ए थाहा पाउनुभयो तपाईँले?
कसले राखेको थियो त्यो?
त्यो थाहा भएन, थाहा भएन।
थाहा भएन है। अनि त्यो घर चाहिँ कस्तो अलिक पुरानो घर, त्यो घरमा चाहिँ अरू बसेको भन्ने कुरा छ कि कसो हो त्यो?
त्यही पवन नै, पवनकै उसको आमा बाउ बसेको थियो। अब उसको त्यो घर चाहिँ अर्कैको हो।
ए अनि दुईजना जसको दुईजना बच्चाहरूको निधन भयो, कति कति वर्षका थिए दुईजना?
दुईजना, एउटा 11 वर्षको, एउटा 2 वर्षको।
2 वर्षको।
हजुर।
ए भनेपछि नानीहरूले चाहिँ जसले चाहिँ उनीहरूले खेलाएर बसेका थिए त्यो चाहिँ विस्फोट हुने क्रममा सबैभन्दा बढी त घाइते उनीहरू नै भए होइन?
उनीहरू
उपचार लगभग हुनै सकेन।
हुनै सकेन।
ए
यो उपचार गर्नु यो ल्याउँदा ल्याउँदै बाटैमा यो
हजुर हजुर। अनि अहिले चाहिँ के छ उहाँहरूको अवस्था?
अवस्था अहिले खै केही बुझाएको छैन। हामी अब आइगयौँ यता। अनि त्यहाँदेखि छिमेकी नै हो।
ए तपाईँको चाहिँ छिमेकी नै उहाँहरू? ए के के नामको उहाँहरू?
सानोको त सुनेको छुइनँ, ठुलोको त दिप्सङ साबा।
दिप्सुङ साम्बा।
हजुर।
ए अनि अर्को सानो नानीको चाहिँ?
सानो नानीको चाहिँ थाहा भएन।
ए भनेपछि उहाँहरू पनि फरक फरक कि एकै घरको पो भन्ने कुरा हो?
एकै घरको दाजुबहिनी
एकै घरको दाजुबहिनी हो? ओहो।
जस्तो तपाईँहरू अब फालेलुङदेखि काठमाडौँसम्म उपचारको लागि आइपुग्नु भएको छ होइन, के छ, कसरी उपचारको खर्च वर्चहरू कसरी जुटाइराख्नु भएको छ, कसरी यहाँसम्म आइपुग्नुभयो?
हजुर। अब पहिला चाहिँ अब त्यही साथीहरूको सरसहयोग थियो। अहिले चाहिँ फेरि अब पालिकाले गर्ने सहयोग गर्छौँ, उपचार गर चाहिँ भन्नुभएको छ।
ए, तपाईँहरू चाहिँ अनि कसरी आउनुभयो? पैसा तपाईँहरूसँग थियो कि थिएन, के छ तपाईँहरूको?
पैसा थिएन, पैसा नहुँदाखेरि आम्दा के अरे के भन्छ
जस्तै तपाईँहरूको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था छैन। अब हाम्रो घरमा हामी खेती किसान गरिन्छ।
के गर्नुहुन्छ घरमा चाहिँ तपाईँहरू? तपाईँ खेती किसान नै हो?
हजुर हजुर,
ए, जस्तै कतिजना नानी तपाईँको?
मेरो एकैजना मात्रै छ।
एकैजना मात्रै त्यो नानीले चाहिँ एकमा?
हजुर, एक नानी एकमा पढ्दैथ्यो। हजुर,
ए, अब अहिलेसम्म चाहिँ कति जति उपचारको लागि खर्च हुँदैछ अहिले यहाँ आउँदा?
यहाँ आउँदाखेरि त्यही 25-30 हजार जस्तो हुँदैछ, लगभग हुँदैछ।
लगभग हुँदैछ। ए, अब के छ त, जस्तै तपाईँको अब अझै उपचार गराउनको लागि तपाईँसँग अब आर्थिक अवस्था त्यसो छैन भने अब के भन्न चाहनुहुन्छ त? जस्तै अब सम्पूर्ण सहयोगी महानुभावहरू देश विदेशमा यतिखेर हेरेर बसिरहनु भएको छ, तमाम सहयोगी महानुभावहरू के भन्नुहुन्छ उहाँहरूलाई?
सहयोग गर्नुहोस् भन्छु म चाहिँ, किनकि नानीहरूलाई चाहिँ राम्रो होस्, भविष्यमा नानीहरू नबिग्रोस्, नानीहरूको भविष्य चाहिँ नबिग्रोस् भन्छु।
ए, कतिको दुःख लाग्छ यो खालको एउटा अकस्मात नसोचेको घटना घट्यो, जसले गर्दाखेरि एउटा सामान्य दैनिकी चलिरहेको आफ्नो ठाउँमा होइन, जसो तसो जिन्दगी चलिरहेको बेला चाहिँ एक प्रकार नसोचेको एउटा घटना घट्यो, कतिको दुःख लाग्दो रहेछ
हजुर, दुःख त पुरै लागिहाल्छ नि।
है?
अब काखै त गइसक्थ्यो होइन, सिद्धेको भए दुःख त पुरै लागिहाल्छ नि।
हो, पुरै लागिरहेछ है।
हजुर,
ए
यो त्यति लामो समयसम्म द्वन्द्वकालको चाहिँ विस्फोटक पदार्थहरू गाउँ गाउँमा लुकाएर राख्नुमा के भन्नुहुन्छ, कसको दोष होला यो?
यो म चाहिँ माओवादी पार्टीकै दोष जस्तो लाग्छ, किनकि पहिला राख्यो, राखिसकेपछि अब बिर्स्यो होइन, बिर्सेपछि अहिले काम बिग्रियो अनि म चाहिँ थाहा भयो।
हजुर।
ए, अनि प्रशासनहरूले चाहिँ के भनिरहनु भएको छ? जस्तै त्यो डिस्पोजल टोली अथवा सेनाले लिएर जानुभयो, अनि अरूले के भन्दै हुनुहुन्छ त्यहाँ
अरूले मैले केही बुझेको छैन।
है?
हजुर,
ए, अनि गाउँपालिकाबाट चाहिँ के भनिरहनु भएको छ?
उपचार गर्दै गर्नु, सर सहयोग मिलिहाल्छ भन्नु
सहयोग पाउनु पनि भएको छ कि अथवा यसो मिल्छ भन्ने मात्रै हो?
सर सहयोग त पाइँदैछ।
पाइरहनु भएको छ?
हजुर, पाइराखेको छ।
ए, दुईजना छोराहरू तपाईँहरूकै दाजुको र तपाईँ आफ्नै छोराहरू दुईजना परेको छ। अब घरको आर्थिक अवस्था एकदम तपाईँहरूको कमजोर छ होइन? के छ त अब कसरी सहयोग गर्ने, अब कसरी उपचार गर्ने सोचमा हुनुहुन्छ? अब साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ त?
साथीभाइहरूले अब सर सहयोग गर्नुहुन्छ होला होइन, अनि राम्रो उपचार गरौँ भन्ने छ।
भनेपछि सक्दो सहयोग गर्नुहोस् भन्नुहुन्छ।
हजुर, सक्दो चाहिँ सहयोग गरौँ, गर्नुहोस् भन्ने चाहन्छु म।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।